ओम शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा सहयोगी सो सहजयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2080 साल वैशाख 5 गते बुधबार, तदनुसार 17 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो अनौठो पढाइ बेहदका बाबाले पढाउनुहुन्छ। बाबा र उहाँको पढाइमा कुनै पनि संशय आउनु हुँदैन। पहिला निश्चय हुनुपर्छ, हामीलाई पढाउनेवाला को हुनुहुन्छ? प्रश्न, तिमी बच्चाहरूलाई निरन्तर यादको यात्रामा रहनको लागि किन श्रीमत मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि माया दुश्मन अहिले पनि तिम्रो पछि लागेको छ, जसले तिमीलाई गिराएको थियो। अहिले पनि उसले तिमीलाई पिछा गर्न छोड्दैन, त्यसैले लापरवाही नगर। हुन त तिमी सङ्गम युगमा छौ, तर आधाकल्प उसैसँग रहेका हौ, त्यसैले छिट्टै छोड्दैन। याद गर्न बिर्सियो भने मायाले विकर्म गराउँछ, त्यसैले सावधान रहनुपर्छ। आसुरी मतमा चल्नु हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, सदा नशा र निश्चय रहनुपर्छ। हामीलाई पढाउने कोही जिस्मानी टिचर होइन, स्वयं ज्ञान सागर निराकार बाबाले शिक्षक बनेर हामीलाई पढाइरहनु भएको छ। यस पढाइबाट नै हामी सतोप्रधान बन्नु छ। नम्बर 2, आत्मा रूपी दीपकमा दिनहुँ ज्ञानको घिउ थप्नु छ। ज्ञान घृतबाट सदा यस्तो प्रज्वलित रहनु छ जसले गर्दा मायाको कुनै पनि तुफानले हल्लाउन नसकोस्। पुरा पुतली बनेर समा अर्थात् ज्योतिमा स्वाहा हुनु छ। वरदान अनुभव गरौँ स्वयं बापदादाको। वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा एक बाबाको स्नेहमा डुबेको सहयोगी सो सहजयोगी आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूको बाबासँग अति स्नेह छ ती स्नेही आत्मा सदा बाबाको श्रेष्ठ कार्यमा सहयोगी हुन्छन् र जो जति सहयोगी त्यति सहजयोगी बन्न पुग्छन्। बाबाको स्नेहमा डुबेका सहयोगी आत्मा कहिल्यै मायाको सहयोगी हुन सक्दैनन्। उनको हरेक सङ्कल्पमा बाबा र सेवा नै हुन्छ। त्यसैले सुत्दा पनि त्यसमा धेरै आराम मिल्छ, शान्ति र शक्ति मिल्छ। निद्रा निद्रा हुने छैन। जस्तै कमाई गरेर खुसीमा पल्टेका छन्, यत्तिका परिवर्तन हुन जान्छ। स्लोगन, प्रेमको आँसु दिलको डिब्बामा मोती बन्न पुग्नेछ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सहयोगी सो सहजयोगी आत्मा हुँ। म सहयोगी सो सहजयोगी आत्मा हुँ। ओम शान्ति।